कोही त मायालु पनि हुन्छ नि त, त्यही भएर भनेको।
भिनाजु उत्तर हुन्छ।
भिनाजु भयो।
सबले आफ्नो आफ्नो साइली।
निश्चल भएर या कोही भएर भन्दा पनि मेरो क्यारेक्टर कति इम्पोर्टेन्ट छ त्यो फिल्ममा।
तर थाहा छैन उसले के भन्छ, उसलाई मन पर्नु पर्ने, उसले मन परेन गर्छ। सफल हुन्छु जस्तो लागेको भए लुटमा हाको गालेको रोल मै गरिहाल्थेँ नि। त्यहाँनिर त्यो फिल्ममा पनि म छु। खास भन्यो तपाईँलाई हेर्दा कसैलाई याद पनि छैन होला, दिवस दाई हुनुहुन्छ यतै कता हुनुहुन्छ होइन, त्यसको स्क्रिप्टिङको कामहरू यहाँ भइरहेको थियो। त्यो हुँदाखेरि एकचोटि यो आइसके पछाडि हामी त त्यही नै गर्ने भन्नेमै थियौँ। तर अनि उसले हेमराजले कुरा गर्दै गएर स्वस्तिमा भनिसके पछाडि अब त्यो डिपार्टमेन्ट चाहिँ मेरो अन्डरमा पर्दैन, त्यो डिपार्टमेन्ट छुट्टै काम गर्छ, त्यो डिपार्टमेन्टसँग आफै गएर कुरा गर भयो भने राम्रो हुन्छ होला। तर थाहा छैन उसले के भन्छ, उसलाई मन पर्नु पर्ने, उसले मन परेन गर्छ। किनभने हामी कामको कुराहरूमा चाहिँ हुन्छ नि, मैले उसलाई रिकमेन्ड गर्ने, उसले मलाई रिकमेन्ड गर्ने त त्यस्तो खासै भएको छैन होला।
भएको पनि छ। इनफ्याक्ट कस्तो पनि हुन्छ भन्दाखेरि हामी दुईजनाले कति अब इभन गीतहरू भयो, धेरै जस्तो गीतहरू फिल्महरू चाहिँ सँगै आइरहेको हुन्छ होइन। सँगै आउँदाखेरि चाहिँ यस्तो पनि केसेस छ कि त्यो आउँदाखेरि मलाई मन नपरेर उसले मात्रै गरेको र उसलाई मन नपरेर मैले मात्रै गरेको, बिट फिल्म्स अरू गीतहरू के भनेपछि सँगै आउँदाखेरि त हामीले त्यसरी गर्छ भनेपछि नआउँदाखेरि त रेकमेन्ड गर्ने भनेपछि छुट्टै कुरा हो।
जस्तो निश्चल दाई चाहिँ सिनेमा इन्डस्ट्रीमा तपाईँको एज अ फिल्म मेकरको रूपमा प्रवेश भयो, बिचमा अहिले आएर कलाकारको रूपमा कामहरू गरिराख्नु भएको छ। जस्तो त्यो फिल्म मेकर भएर आउँदै गर्दा र आर्टिस्ट भएर काम गर्दै गर्दा चाहिँ मेकिङप्रति तपाईँ आफैलाई डर क्रिएट भएको हो कि या आफै डराएर तपाईँ कलाकार बन्नेतिर लाग्नुभएको हो कि कलाकार बन्ने नै त्यो जुनुन थियो तपाईँसँग? किनभने तपाईँलाई चाहिँ सुरुमा निश्चल बस्नेतलाई हामीले लुट हेर्दै गर्दा चाहिँ निश्चल बस्नेतलाई एउटा मेकरको रूपमा हामीले चिनेको हो नि त, एउटा दर्शकको हिसाबमा। तपाईँ अहिले फेरि कलाकार बन्ने दौडमा हुनुहुन्छ कि जस्तो मेकरको रूपमा आफूमा अलिकति मेकरभन्दा कलाकारको रूपमा सफल हुन्छु जस्तो लागेर तपाईँ कलाकार बन्ने प्रयासमा हो कि कस्तो भयो तपाईँको?
होइन, म यो गरेर सफल हुन्छु, त्यो गरेर सफल हुन्छु, यदि मलाई कलाकार बनाएर म सफल हुन्छु जस्तो लागेको भए लुटमा हाको गालेको रोल मै गरिहाल्थेँ नि। त्यहाँनिर त्यो फिल्ममा पनि म छु। खास भन्यो तपाईँलाई हेर्दा कसैलाई याद पनि छैन होला कहाँनिर छु भनेर। यसो हेर्दै अहिले हेर्नुभयो भने को यो आमा सुरुतै काले काले केटा को यो भन्नुहुन्छ होला त्यहाँनिर। त्यो चाहिँ आफूले आफूलाई हुन्छ, मेरो फिल्ममा म पनि कहीँ देखिन्छु भन्नको लागि थियो नि। एज एन एक्टरको रूपमा मलाई इन्ट्रेस्ट नभएको होइन, इन्ट्रेस्ट थियो, तर कुन हदसम्म भन्दाखेरि चाहिँ पुरै फिल्ममा एउटा सिनमा कतै अलिकति कडक पाराले आउन पाएर एकैछिन देखिन पाए पुग्छ भन्ने मात्रै थियो। त्यो एक्टर गरेर म फिल्म बनाएर गरिखान्छु भनेर त नसोचेको मान्छेले एक्टर बनाएर गरिखान्छु भनेर त सोचेको कहीँ पनि थिएन। त्यो सब चस्का चाहिँ जब अनुप सरले चाहिँ ल मेरो फिल्ममा सानो एउटा रोल गर है, होइन सर मलाई त आउँदैन भनेर, अनुप सर म सिकाउँछु नि त, सिकाउँछु भनिसके पछाडि त गुरुहरू राम्रो राम्रो भेटिसकेपछि किन नाइ भन्ने, म आफैलाई हेल्प हुन्छ त्यो आफ्नो फिल्महरू बनाउँदाखेरि भन्ने किसिमले गरेँ। त्यस पछाडि आएर कबड्डीमा आयो, त्यहाँ पनि अरू नै कलाकार खोजिरहेको थियौँ। राम दाई दया दाईले होइन यो केटो ठिक हुन्छ भन्दै घुसाइदिनु भयो। त्यतिखेर मैले जानेको पनि थिइनँ भनौँ न। तर त्यो गरिसक्दाखेरि पनि त्यो त स्क्रिप्टमै अलरेडी राम्रो चिज लेखिएको थियो, त्यहाँनिर मैले जे गरे पनि खासै ठुलो फरक परेन। किन भन्दाखेरि चाहिँ अरू बाँकी सबै एक्टरहरूले यस्तो बुलन्द बुलन्द पर्फर्मेन्स दिएको थियो कि मेरो दुई चारवटा चिज फुस्किँदाखेरि पनि त्यो फुस्केको मान्छेले देख्दा पनि देखेन। अनि सँगसँगै मलाई लुटले एज अ फिल्म मेकर दिएको गुडविल र गुड नेम जुन थियो नि, त्यो चिजले पनि अलिकति काम गर्यो त्यहाँनिर। तर सधैँभरि त्यो चिज काम गरेन। म गरिरहेको छु एज एन एक्टरको रूपमा, मैले गर्दिनँ भनेर मैले भनेकै छैन क्या।
जस्तो लुटले जुन किसिमले नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा चाहिँ सिनेमा इन्डस्ट्रीलाई जुन तरिकाको त्यो लुटको उपस्थिति छ नि, जस्तो त्यसलाई हेर्दै गर्दा चाहिँ एउटा फिल्म मेकरको रूपमा त ठुलो उपस्थिति हो तपाईँको। अनि त्यो माहौल त्यो फेरि क्रिएट गर्न सक्दैन भन्ने भयो त होइन नि तपाईँलाई एज अ फिल्म मेकरको रूपमा फेरि आउनुको लागि चाहिँ?
होइन, फेरि मैले त्यो माहौल क्रिएट गर्ने भन्दा पनि मैले डिफ्रेन्ट माहौल क्रिएट गर्ने हो। अब चाहिँ मेरो फिल्म मैले बनाउँदाखेरि चाहिँ उस्तै किसिमको फिल्म बनायो भन्ने चाहिँ नहोस् कसैलाई पनि। म आफैलाई नै मैले जतिवटा फिल्म बनाउँछु भिन्न भिन्नै किसिमको फिल्म बनाउँछु, एटलिस्ट केही चिज डिफ्रेन्ट हुनुपर्छ भनेर नै म लागिरहेको हो। मैले उस्तै किसिमको फिल्म बनाउने हो भने म 6-6 महिनामा फिल्म निकाल्न सक्छु। मसँग त्यति धेरै स्क्रिप्टहरू आउँछन्, आइडियाजहरू आफूसँग त्यति धेरै छ। म यत्रो धेरै टाइम नै किन लिइरहेको छु भन्दाखेरि मार्केटमा चलिरहेको जुन ट्रेन्डहरू छन् त्यो ट्रेन्ड जस्तो फिल्म नबनोस्, होइन चलिरहेको फिल्महरू जस्तो नै नबनोस्, त्योभन्दा अलिकति थोरै भए पनि छुट्टै बन्छ भन्ने मलाई त लागोस्, अरूलाई हेरेपछि लागोस् नलागोस् आफ्नो ठाउँमा होला, तर म आफैलाई त्यति लाग्यो भने त म कोसिस त गरिरहेको छु त्यो डिफ्रेन्स आओस् भनेर। अनि मैले मेरो राइटिङ मेरो एउटा स्पेसिफिक जनरमा मात्र ठिक छ जस्तो लाग्छ मलाई, अरू जनरहरूमा मेरो राइटिङ त्यति राम्रो छैन। तर मैले त्यो अरू जनरको पनि आइडिया निकालेर लेख्न खोज्दै जाँदाखेरि म आफैले म लेखाइमा अलरेडी फेल भइरहेको छु, यो चिज बनाएँ भने त झन् के ढुट्टो हुने हो भनेर त्यो राइटर्सहरू मैले खोजेर अरूतिर पनि लेखाइरहेको छु। सो मेरो फिल्मको हुन्छ नि फिल्म मैले खेल्ने फिल्महरूको स्क्रिप्टहरू चाहिँ अरूहरूले खोजिरहनु भएको छ, मैले बनाउने फिल्मको स्क्रिप्टहरू चाहिँ म आफै खोजी गरिरहेको छु। अनि त्यो त्यस्तो लेख्ने राइटर्सहरू खोजी गरेर चाहिँ त्यो काम भइरहेछ त्यसको। सो त्यही भएर टाइम लाग्यो। मेरो लाइफ टाइमभरि तपाईँले हुन्छ नि धेरै फिल्म एज अ डाइरेक्टर पाउनुहुन्न होला, थोरै पाउनुहुन्छ, तर म यति हुन्छ नि मेरो कोसिस यति रहनेछ कि त्यो सबै फिल्महरू चाहिँ मार्केटमा चलिरहेको फिल्महरू जुन चाहिँ नि त्योभन्दा अलिकति फरक होस्, उत्कृष्ट होस् नहोस् आफ्नो ठाउँमा होला, तर अलिकति भए पनि फरक होस्। मैले कोसिस चाहिँ त्यसको लागि गरिरहेको छु।
तपाईँले जसरी अहिले अभिनयमा जसरी आफूलाई अगाडि बढाइरहनु भएको छ नि, त्यो चाहिँ तपाईँको रहर हो वा बाध्यता? मेकर्सले तपाईँलाई जसरी अप्रोच गरिरहेछन्, तपाईँले निर्देशक रूपमा अडियन्सले चिनेको हो होइन, त्यो हिसाबले चाहिँ रहर हो आफूलाई गर्ने वा बाध्यता हो मेकर्सको कारणले गर्ने?
बाध्यता चाहिँ कहाँ थियो भनेपछि मैले जुन जुन फिल्ममा चाहिँ अलिकति लामै रोल भएको फिल्मसहरू गरेँ नि, त्यो फिल्ममा मेरो बाध्यता थिएन। जुन जुन फिल्ममा मैले केमियो गरेर गरेको छु होइन, तपाईँले एकदम धेरै फिल्महरू देख्नुहुन्थ्यो, जुन फिल्ममा मैले केमियो गरेको फिल्महरू एक टाइममा लहरै यति धेरै आयो, त्यो सबै फिल्महरू चाहिँ मेरो बाध्यता थियो। किन भन्दाखेरि चिनेकै फिल्म मेकर्सहरू हुनुहुन्थ्यो, कोही साथी हुनुहुन्थ्यो, कोही दाई हुनुहुन्थ्यो, कोही के हुनुहुन्थ्यो, एकछिन छ है, ए होइन क्या दाइ नगरौँ, मैले त्यो के फाइदै हुने होइन भन्दाखेरि कहाँ पाइन्छ त्यसरी भनेर उहाँहरूले बोलाइ बोलाइ लिएर गएर गर्नुहुन्थ्यो। त्यो चाहिँ बाध्यता थियो। अहिले पछिल्लो समयमा आएर गरेको फिल्महरू चाहिँ बाध्यता भन्न पनि मिल्दैन कि त्यो म आफूभित्र भएको इन्ट्रेस्ट पनि होला,
प्यासन पनि होला।
प्यासन चाहिँ अब बन्दैछ होइन, काम गर्नु नै छ भनेपछि प्यासनेटली किन नगर्ने। मलाई खेलाएँ त्यही भएर मैले खेल्दै भनेर चाहिँ कहिलेसम्म भनिरहने त्यो रूपमा त हुन्छ नि। तपाईँले एउटा फिल्म दुईवटा फिल्म हेरिदिनु होला अरे, त्यसबाट त तपाईँलाई पनि दिक्क लाग्न थाल्छ, यिनले जा एउटै मात्रै गर्छ खालि आउँदैन, जे आउँछ त्यही मात्रै आउँछ भन्ने किसिमको तपाईँले पनि हेर्ने मान्छेहरूलाई पनि फ्रस्ट्रेसन हुन्छ होला त्यो चिजले गर्दा। सो एज एन एक्टरको रूपमा पनि इभल्भ हुन चाहिँ कोसिस गरिरहेको छु म आफ्नो तर्फ पनि। एक्टरको थट प्रोसेसिङ के हुन्छ होइन, उनीहरूले सोच्दाखेरि कसरी सोच्छन्, पर्फर्म गर्दाखेरि के के गरेर गर्छन्, एटलिस्ट त्यो फिल्म हेर्दाखेरि त्यो फिल्मको पात्र हो जस्तो चाहिँ लाग्नु पऱ्यो, त्यति कोसिस गरिरह। अरू त
हेमराज दाईलाई चाहिँ जस्तो
होइन, सबै थिएटरको एक्टर भनिसकेपछि काहीँ न काहीँ एकदम बाटो हुन्छ एक्टर्सहरू, थिएटरको एक्टर्सहरू पनि एक्टिङ पढेर आएको एक्टर्सहरू, अनि त्यो काहीँ न काहीँबाट स्क्रिनमा आइसकेपछि उनीहरूले चाहिँ आफ्नो त्यो क्रेडिट खाइहाल्छ कि। अनि त्यसमा अब मैले चाहिँ जति सिकेको कुरा मात्रै हो होइन, मैले त्यसरी पढेको होइन, पढेर मात्रै जानेको छु। हो त्यो केसमा चाहिँ अलिकति सर्भाइभ भन्दा पनि अलिकति स्ट्रगल चाहिँ गर्नुपर्छ।
जस्तो त्यो ट्रेलर हेर्दा चाहिँ, ट्रेलर हेर्दा चाहिँ त्यो कथा सम्पूर्ण कथा चाहिँ निश्चल दाईसँगै घुमेको हो कि जस्तो लाग्यो क्या। त्यो बिचको उपपात्रहरू चाहिँ तपाईँहरू चाहिँ हो कि जस्तो लाग्यो। यस्तो अवस्थामा पनि जस्तो नोटिस नहुने भन्ने त हुँदैन, एउटा सानो रोल गर्दै गर्दा सोलेमा जसरी आए त्यो हुँदै गर्दा तपाईँले त्यो नोटिस हुने चान्सेस चाहिँ तपाईँले कति आफू कति कन्फिडेन्स हुनुहुन्छ, दर्शकले मलाई पनि चाहिँ हेर्नेवालामा छन्, निश्चललाई मात्र चाहिँ हेर्नेवालामा छैनन् फिल्ममा भन्ने विचार तपाईँ कति कन्फिडेन्स?
मैले खासमा फर्स्टमा फिल्म अप्रोच गर्ने बित्तिकै मैले गर्छु ल म गरिहाल्छु नभन्ने कारण पनि त्यही होला मेबी होइन।
क्रेडिट जायो नि घरै घरै आउने बित्तिकै।
निश्चल भएर या कोही भएर भन्दा पनि मेरो क्यारेक्टर कति इम्पोर्टेन्ट छ त्यो फिल्ममा। फेरि प्लस अहिले आएर चाहिँ अडियन्सहरू त्यति पहिला एक वर्ष अगाडि पनि त्यति धेरै एक्सपेक्ट राख्नु हुँदैन थियो होला, अहिले आएर चाहिँ स्वस्तिमाले यो किन गर्यो त त्यो किन गर्यो त भन्ने धेरै गर्नु त्यो एक्सपेक्टेसन राख्नु थाल्नु भएको भएर नि ओहो त्यो चाहिँ सोच्नुपर्ने आएको छ होइन। अनि मलाई फर्स्टमा हेमराज दाले अप्रोच गर्ने बित्तिकै पनि मैले यो गर्दा मलाई के फाइदा हुन्छ र अडियन्सले मेरो साइडबाट के पाउनुहुन्छ भनेर त्यो सोचेको थिएँ। तर पछि हामीले डिस्कस गर्दै जाँदाखेरि चाहिँ ए यतिसम्म चाहिँ एटलिस्ट मैले केही देखाउन पाउँछु है एज एन एक्टर, र अब अभियसली ट्रेलरमा देखाएको भन्दा केही न केही इम्प्याक्टफुल त छ होला फिल्ममा पनि होइन। सो त्यो हिसाबले ठिकै हुन्छ होला मैले गर्दाखेरि जस्तो लागेको छ।
त्यो सालीको क्यारेक्टर चाहिँ कस्तो छ भनेको छुच्ची, मायालु, उत्ताउली टाइपको हुन्छ नि, कस्तो छ फिल्ममा?
साली साली भनेपछि त अलि उत्ताउली नै भइहाल्यो भिनाजुको अगाडि चाहिँ।
होइन होइन, त्यो कोही त मायालु पनि हुन्छ नि त, त्यही भएर भनेको।
भिनाजु उत्तर हुन्छ।
भिनाजु भयो।
सबले आफ्नो आफ्नो साइली
म त भनेपछि म उत्ताउली छैन रहेछ, म कसैको साली होइन। यस्तो छ फिल्ममा चाहिँ म चाहिँ टिचर हो खासमा, त्यो ट्रेलरमा खासै देखाएको छैन, इङ्ग्लिस टिचर हो गाउँमा पढाउने। अलिकति छुच्ची छुच्ची नै छ स्वभावले चाहिँ होइन, अलिकति बोल्ड नै छ क्यारेक्टर चाहिँ भनौँ न। अलिकति पढे लेखेको भएर पनि गाउँमा भएको पढे लेखेको भने चाहिँ अलिकति डोमिनेटिङ भइहाल्छ होइन अरूलाई लिएर।
त्यसको प्रभाव अर्कै हुन्छ।
सो त्यो अलिकति बोल्ड क्यारेक्टर चाहिँ छ, प्लस
रेस्पोन्सिबल छ।
रेस्पोन्सिबल पनि छ।
सुट गराइरहेको छु, एक्सन कट भनिरहेको छु भन्दै गर्दा
होइन, त्यो तपाईँले भने चाहिँ करेक्ट, साइकोलोजिकल प्रेसर भन्दा पनि एक खालको हुन्छ नि दिमागमा त्यो रन थियो होला। जस्तो अर्को मेकरलाई डिरेक्ट गर्दाखेरि हुन्छ नि, त्यो हेजिटेसन भनौँ न, त्यो केही न केही हुन्थ्यो होला। तर त्यो हामी अब पहिलादेखि नै फर्स्ट हुन्छ नि, पहिलादेखि नै अलिक क्लोजै थियौँ होइन। अनि त्यो माथि फेरि यो मुभीमा काम गर्न थालेदेखि वर्कसपदेखि स्क्रिप्टदेखि हुन्छ नि, यति सँगै बसिसकेको थियो र यति युज टु भइसकेको थियो नि, त्यो सेटमा जाँदाखेरि त्यो अक्वर्डनेस या त्यो हेजिटेसन हुन्छ नि त्यस्तो त्यस्तो।
निश्चल बस्नेत कति हाबी हुनुभयो तपाईँको निर्देशक?
सबैले सोध्नु।
निश्चल बस्नेत जति हाबी हुनुपर्ने थियो त्यति नै हुनुभयो। जस्तो उहाँको क्यारेक्टरलाई लिएर होइन, उहाँको क्यारेक्टरलाई लिएर हुन्छ नि, जस्तो मैले भने नि फिल्म बनाउँदाखेरि जस्तो एन्टायरली कतिचोटि हरेकचोटि हुन्छ नि त्यो मेकरको कल मात्र हुन्न, it's a team work होइन।
त्योभन्दा बढी हुनुभयो।
अनि जस्तो त्यसमा त्यो टिममा हुन्छ नि मिल्ने मान्छेहरू भइसकेपछि अझ काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई हुन्छ नि। अनि त्यसरी अब स्क्रिप्ट डिस्कसनमा पनि सुरुदेखि सँगै बसायो हो, वर्कसपमा बस्दाखेरि पनि हुन्छ नि त्यो फिडब्याकहरू लिने। अनि त्यो फेरि निश्चल मात्र होइन, जति पनि एन्टायर कास्ट छ हुन्छ नि, जस्तो निश्चलसँग मात्र नभएर हामी त्यो एन्टायर जति पनि कास्ट हुन्छ हाम्रो, हामी राउन्ड टेबल हुन्छ नि अलमोस्ट 15 दिन जस्तो एभ्री डे हुन्छ नि हामी राउन्ड टेबलमा बसेर त्यो वर्कसपभन्दा पनि मेनली स्क्रिप्टलाई लिएर।